Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। फाइनली साथीहरू हेम दाईको भान्साघरमा। सो हेम दाई तयार भइसक्नु भयो होला। आज शनिबारको दिन, सो एकैछिन हेम दाईकोमा गएर के कस्तो हुन्छ होइन, फेरि हामी भेटौँ है साथीहरू। फाइनली साथीहरू मौसम फेरि पानी पर्ला जस्तो भएछ। बिहान पनि पानी पर्यो, फेरि घाम लाग्यो, अब अहिले 4 बज्न लाग्यो, फेरि पानी पर्न लाग्यो जस्तो भइसक्यो। अलिकति मौसम होइन खुल्न नि खुलेछ, आकाश निलो भएछ है पुरा। त्यो चैतको त्यो हुन्छ नि तपाईँको सीतादेवी मन्दिर आइपुग्यो है। यसो ढोग्नु पनि पऱ्यो, भगवान्लाई आस्था पनि राख्नु पऱ्यो। हामीभन्दा पनि उच्च शक्तिलाई चाहिँ सम्मान गर्नु पऱ्यो, सम्पूर्ण कुराहरू उच्च शक्तिकै भरमा छोडिदिनु पऱ्यो होइन। सम्पूर्ण कुराहरू चाहिँ अब अलिअलि उच्च शक्तिको मद्दतमा पनि छोड्नु पऱ्यो होइन। सधैँ आफ्नो मनमानी गरेर पनि हुँदैन होइन। केही प्रति चाहिँ आस्थावान हुनुपर्छ र त्यसलाई नै सम्पूर्ण कुराको निछावर गरे पछाडि पक्कै पनि त्यो रिजल्ट चाहिँ होइन एकदमै फलदायी मिठासपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हो। सो बैठक जान लागिरहेको चाहिँ हो हामी। शनिबार घरमा बस्नुभन्दा यसो बाहिर निस्क्यो भने होइन अलिकति टाइम पास हुने। सो हेमदाई पर्खिरहेको होला, सक्दो तुफान पुऱ्याउने प्रयास चाहिँ गर्दैछु है साथीहरू मैले। 4 बजी आउँछु भनेको हो, 4:10 भइसक्यो। अलिकति चाँडो चलाएको त्यही भएर तपाईँहरू चाहिँ ढिलो चलाउनुहोस् है। मलाई अहिले परिस्थिति यस्तै पर्न गएको हुँदा चाहिँ मैले अलिकति के भन्ने जम्मा 40मै चलाएर आएको हो, फेरि चर्को नि चलाएको चाहिँ होइन। 40को खासै के ठुलो हो र। कहिले हेर्छ के अरे के गर्ने, बुलेट चढेछ पुलिसवाला गुन्डा स्ट्रेट हेर्छ, अब के भन्ने अब है। त्यो पुलिसवाला गुन्डालाई केही भन्न सकिन्न हामीले।
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
अहिले अब त्यस्तो खालको टाइम छैन। हाम्रो टाइममा त साथीहरू रक्सी खुवाउने अनि सिभिलमा लगेर भक्कु ठोक्ने।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अया अथवा झ्याप हुने जक्सन खोज्यो, रक्सी कहाँ खान्छ नि त, उनीहरूको जक्सन कहाँ होइन। अनि हेभी रिस उठेकोमा चाहिँ अनि आफू नि त्यहीँ गयो होइन रक्सी खान, अनि आडे आडे कुरा गर्ने, एउटालाई आडे कुरा गर्न लाउने, अनि झगडा गर्ने होइन, अनि ठोक्ने।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
त्यस्तो त्यो नि टाइम थियो यार साथीहरू, यार एउटा टाइम थियो हाम्रो। ल म आइपुगेँ हेम दाईको घर है फाइनली।
346 minutes later.
ल साथीहरू फाइनली हामी निस्क्यौँ। अनि हेम दाईलाई लिएँ।
दाइहरू हिजै आएर चाहिँ कि के हो? ए हिजो वहीँ स्टे गर्नुभएछ? घलेगाउँ भन्नुभएको थियो के अरे, घलेगाउँ गएर बस्नुभएछ क्या? फोटोमा त घलेगाउँ भन्ने आइरहेको थियो होइन? घलेगाउँ त फेरि पहिला विकास र लालदाई पनि जानुभएको हो नि त। होमस्टे घलेगाउँको। आहा, नेपाली पञ्चबाजा। यिनीहरूको टिम होइन। मैले त त्यो अस्ति नै भाटभटेनीमा तेरो त्यो उसमा तिहारमा के देउसी भैलो खेल्ने बेलामा उनीहरूले गरेको थियो कि। घले जानुहुन्थ्यो कि त तैँले बिरामी, म नि फेरि यता काम पऱ्यो, अब जान पाइएन, त्यस्तै भयो। सोल्टीको बिहामा अब निमन्त्रण आएको थियो कि अरे, के गर्नु, जानु पाइएन। कहिलेकाहीँ परिस्थितिहरू त्यस्तै परिजान्छ है। अनि मौसम नि के भएको, डेन्जर पानी पर्यो फेरि हेर्न अहिले नि घरि पर्ने भर्खरै घाम ला के अरे कालो न कालो पानी पर्ला जस्तो भयो थियो, फेरि पानी घाम लाग्छ, फेरि गयो घाम।
बाह्रमासे फुल र तितेपाती खाइदिएको।
के हुन्छ र त्यसले?
तितेपाती गढेको खोकीहरू हुन्छ नि, त्यसलाई निकालिदिन्छ नि तितेपातीले।
तितेपातीले ए भनेपछि एकदमै त्यो कफहरू होइन गढेको
अहिले हल्का भयो।
अलि हल्का भएछ। तितेपाती कहाँ भेटाइस्?
छातीमा तेल नि लाउनु पर्छ क्या।
तताएर?
तताएर नुन मिसाएर घोल्ने छातीमा।
तितेपाती कहाँ पाइस् त तैँले फेरि?
घरै रोपेको।
तितेपाती?
जङ्गलमा जति पनि छ।
त्यहाँ त होला जति पनि।
त्यसलाई बाँडेर त्यसको रस निचोरेर हातमा।
रस पनि थोरै होला, कति लिमिटेड भन्ने हो।
पुरै दबाई हुन्छ।
तितेपाती त अब पहिलादेखिको त्यो लुतो सुतो आयो सबै जाने कसको?
आउने बाबु स्वामी, अर्पिता स्वामी।
ए सम्मी हो, सम्मी। हामी सम्मीको बुढो त त्यही त हाम्रै घर गाउँमा छ के अरे दबाई। अब के गर्ने अब खोजेर हरायो जडीबुटीको किस्सै हरायो जडीबुटीको।
बाह्रमासे फुलले नि फुकाइदिन्छ क्या।
बाह्रमासे फुल त्यो अर्को कलर कलरवाला फुल्ने
हरियो पात हुन्छ,
बुझेँ,
एउटा सेतो हुन्छ, एउटा पिङ्क हुन्छ, एउटा
त्यो माइक जस्तो लामो एउटा निस्किन्छ बिचबाट।
गोलो हुन्छ बिचमा, गोलो हुन्छ क्या,
अनि उस पनि निस्किन्छ के त नि अनि।
राउन्ड हुन्छ त्यसको चाहिँ, पिङ्क कलरको हुन्छ क्या, पात चाहिँ एउटै हुन्छ सबैको, तितो हुन्छ।
पात चाहिँ बाह्रमासे फुल भनेपछि एउटै छ क्या हाम्रो। हो त्यो फुल चाहिँ ससुराली।
के त्यो सिकाउँछ, ठाउँको ठाउँको झारिदिन्छ।
ए त्यो पात कसरी खाने हो?
खबर
बाह्रमासे फुलको पात चबाएर खाने, त्यसले सुगरलाई के बनाउँछ?
ठाउँको ठाउँ झारिदिन्छ क्या।
झारिदिन्छ भन्नाले झरेको नि के राम्रो भएर भनेको के भन्नाले।
सुगर बढ्नेहरूलाई त, सुगरको पेसेन्टलाई त दामी हो नि, सुगरको च्यातिरहेको बेलामा
ए बाह्रमासेको पात चाहिँ चबाएर खायो भयो, पानीमा यताउति गरेर भन्दा पनि चबाएर खायो भयो,
फुल खाए नि हुन्छ।
फुल खाए नि हुन्छ।
दबाई खानेहरूले चाहिँ धेरै खानु
ए दबाई नखाएकोहरूलाई चाहिँ
इनिसियल फेजमा त त्यो त रामबाणै हो क्या।
भनेपछि त त्यो यसको फुलको है चट्ट पानी बनाएर खायो भने दामी हुने भयो, मजाले के सुकाएर के होइन।
घाममा हिँड्नु मात्रै गर्ने पर्छ।
अब जाने हो, कहिले जाने हो भन्नु न। अब एक दुई दिन भन्नाले त अब भोलि एक दुई दिनमा जाऊँ न। एउटा फिसिङको भिडियो पनि बनाउनु पर्ने भयो, भाइलाई बोलाऊँ होइन।
आपतकालीन गोदाम घरै
आपतकालीन गोदाम घर ए हाम्रो यो
के हो क्या? के हो
के को लागि हो? आपतकालीन फायर कि अथवा चाहिँ के को हो?
गोदाम घर भन्छ।
ए वर्ल्ड फुड प्रोग्राम रहेछ नि त, यही रहेछ आपतकालीन त। अनि पोखरालाई खान पुग्छ त नि यसले। यस तत्कालीन पुऱ्याउनको लागि यहाँ स्टोर केही हुन्छ होला क्या।
एयरपोर्टको पनि नयाँ है। यतिर आउने एयरपोर्ट यहाँ यहीँ चलिरहने।
जोमसोमको लागि हेलिकप्टर अनि अल्ट्राहरू त यहीँबाट जान्छ नि अहिले नि।
यहीँ सबैलाई पाइ पर्छ ठाउँ। रिक्स एरिया हो।
रिक्स एरिया पऱ्यो, इन्टरनेसनलै बनाउन लाग्यो, इन्टरनेसनलै बनाउन लाग्यो, अब इन्टरनेसनल बनाएको छु।
भन्छ। आयो भने भन्छ।
होइन यो त एकदमै
टाढै रहेछ कि एयरपोर्ट बनाउने त।
हो
पब्लिक प्लेसमा असर नपऱ्यो गरेर। त्यो बेङ्गलोरको एयरपोर्ट नि 1 घन्टा टाढा छ नि।
बाहिरतिर नि बेङ्गलोरको त्यस्तै हुनुपर्छ क्या। कमर्सियल एरियालाई रेसिडेन्सियल एरियालाई होइन त्यस्तो असर नबनाओस्। अनि टुरिज्म पनि हो क्या, लोकल गाडीहरू होइन। ढलेछ, हावाहुरी पनि डेन्जर लाग्यो नि त, पानी त भीषण परेछ यार। वेदरको अब के रहेछ, रिले अनसन रहेछ, के को लागि रहेछ, राजावादीहरू रहेछन्। रिले अनसन कार्यक्रम। त्यो पानी परेको बेलामा राम्रो छत चाहिँ पाएर रहेछ। अनसन अनसन अनसन। सफा भएछ पोखराको बाटो, पानी पऱ्यो भने सर्लक्कै सफा हुन्छ क्या बाटो त होइन। हेर्न कस्तो सफा देखेको, धुलो सुलो केही छैन, दामी भएछ, सफा छ।
यो सफा गर्नु पोखरा।
यहीँ हेर्न कस्तो सफा। अनि पानी पऱ्यो भने झन् सफा बनायो क्या, सबै बगाएर लग्यो नि त, कति भयो त्यो पानी नपरेको। पुरानो एयरपोर्ट है साथीहरू, हामी यहाँबाट माथि जानु पऱ्यो जनप्रिय क्याम्पस। यति बेला ग्रिन पनि हरियो देखिएछ प्योर के। फेरि चुनाव रहेछ क्या आज नि, बैठक हाम्रो सर्न त सरेन, बैठक सर्दै जाने हामी चाहिँ फेरि बैठकले अस्ति आएको नि फर्क्यौँ हामी मजाले, फेरि फर्किँदै पर्छ कि के गर्ने। फाइनली साथीहरू म घर आइपुगेँ। सो ढिलो पनि भइसक्यो। सो मैले यो अलिकति भिडियोलाई चाहिँ क्लोज गर्नतर्फ चाहिँ लागेँ। सो मैले अलि राति राति नै भयो। सो हामी केही समय चाहिँ होइन बसेर चाहिँ फर्क्यौँ। सो बैठक शनिबार आज विशेष गरी चाहिँ लागु छोडेर होइन कसरी जीवनयापन गर्ने, आफ्ना सुख दुःखहरू बाँड्ने र आफ्ना केही भावनाहरू चाहिँ होइन बाँड्ने एउटा चौतारी चाहिँ हो। त्यहाँ चाहिँ विभिन्न आफूलाई लागेका कुराहरू होइन, अरूले भोगेका कुराहरू होइन मजाले चाहिँ एउटा अनुभवहरू सुन्ने एउटा राम्रो चौतारी चाहिँ हो। त्यो चौतारीमा आज गएर अलिकति आफ्ना कुराहरू होइन र केही साथीहरूका कुराहरू सुनेर अझ ऊर्जा लिएर जीवनलाई अगाडि बढाउने कार्यक्रम चाहिँ हो। सो हामी यस्तो कार्यक्रम गरिरहेका हुन्छौँ। पोखरामा 9-10 चाहिँ कार्यक्रम यस्तो चलिरहेकै हुन्छ। सो नसा छोडेर कसरी जीवनयापन गर्ने भन्ने कुरालाई लिएर चाहिँ हामी एकदमै सिरियस छौँ। सो हामी यसमा काम गरिरहेका पनि छौँ। सो that यो भन्दै तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ताला चुकुल चाबी एकदमै ख्याल गर्नुहोला आफ्नो घरको। वृद्धहरूको लागि औषधिमूलक पानी एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै, त्योभन्दा अगाडि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला प्लिज, लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।